भन्ने सुन्छु। त्यहाँभित्र त आर्मीहरूले त्यसलाई त प्रभावित नै गराइन्छ। अब त्यो चाहिँ थाहा, एउटा आर्मीको त ड्रेस कोड पनि छैन, सेनापतिहरू चाहिँ छन् भन्ने सम्झेको छु, सिपाही पनि छन् भन्ने सम्झेको चाहिँ छु मैले होइन। अब यसको अफिस चाहिँ कहाँ छ भन्ने अफिस त मलाई त्यस्तो थाहा पनि छैन।
सुभाष सर, यसमा मैले फन्नी रूपमा है, माइन्ड नगर्नु, यो म्यादी प्रहरी जस्तो पो लाग्न थाल्यो त ब्याङ्कको आर्मी त मलाई त।
तपाईँले लेख्नु त्यही स्ट्याटसमा हामी नामते फाइनेन्स आर्मी, हामी म्यादी हौँ होइन, टाइम अनुसार हामी है तपाईँलाई नै टोपी लगाउँछौँ भनेर लेखिदिने हो कि त्यहाँ होइन। होइन, मैले ब्याङ्क होल्डरलाई पनि म लेख्छु त ब्याङ्क।
म्यादी चाहिँ लेख्नुपर्छ है सुभाष सर, रमाइलो पनि हुन्छ फन्नी पनि हुन्छ, म्यादी प्रहरी।
हजुर, म्यादी पऱ्यो तर पनि ठिक छ, म पनि रमाइलो लेख्ने हो नि त। म त त्यो कति जोक्सहरू लेखिरहेको छ नि, मान्छेलाई तनाव नहोस्, सिर्जना बजार घट्ता भनेर। अब भोलि र पर्सिको लागि मैले जोक्स पुऱ्याउनु छ होइन, शुक्रबार शनिबार मैले जोक्स लेख्ने हो, अरू बात सेयरको कुरा गरे पनि।
अर्को एउटा जोक म पनि भनिदिन्छु ल सुभाष सर, तपाईँलाई लेख्नलाई सजिलो हुने।
अब फेरि ल
सुभाष दाई मक्ख छन् रे आज, किन भन्दाखेरि त ब्याङ्क त बढेन बढेन, बढेको पनि घटेछ, त्यही भएर सुभाष दाई मक्ख छन् भनेर हालिदिनु। आज तपाईँ मक्ख हुनुहुन्छ भनेर धेरै पोस्ट देखाएको थिएँ कि मैले।
म जहिले रमाइलो भइरहेको मान्छे, जहिले हाँसिरहेको मान्छे होइन, जहिले हाँसिरहेको मान्छे, रमाइलो। म बजार घटे पनि नघटे पनि सब रमाइलो। मलाई सेवारो सेवारो हेर्छ भाइ।
सेवारो है सुभाष दाजु।
ल अब फेरि
बेसर यो माथिको युट्युबको लिङ्क हटाउनु पर्यो कि अब उताको महाराजको दरबार बन्द भइसक्यो, यो महाराजको दरबारको कुरा आइरहेको थियो माथि युट्युबमा, यो युट्युब हटाउनु पर्यो अब।
अनि के अरे सुभाष सर, पहिला हजुरको कुरा सुनेको थिएँ मैले, अनि उहाँ हजुरले के भन्दा के सुनेको थिएँ भन्दाखेरि चाहिँ पहिला तपाईँको हजुर पहिल्यै सेयर बजारमा, हाम्रो सेयर बजारमा चाहिँ पहिल्यै मारवाडी समूह र अर्को समूहको अलिक द्वन्द्व थियो, अलिक कुरा मिल्दैन थियो भन्नुभएको थियो। अहिले चाहिँ के दुइटा टिम यसो मिलेर साँडका ट्याक्क मिलाएर अनि ल चलाउँ भनेर चलाएका छन् त अहिले कम्पनीहरू, त्यस्तो पो देखियो त होइन।
हातमा सेयर छ त, उहिले पो मारवाडी र नेवारहरूको मात्रै हातमा सेयर थियो त 65 सालभन्दा अगाडि होइन।
अहिले त सबैजना मिलेर निर्मल बाबा
टोटल सेयर काठमाडौँभित्र थियो क्या, काठमाडौँ भेल्लीभित्र त्यो 60 सालभित्रमा होइन। अनि 65 सालभित्रमा मारवाडी र नेवारहरूको हातमा सेयर रह्यो।
अहिले त
अहिले त कहाँ सबै हातमा सेयर छ नि, सेयर त अब दुईटा समुदायसँग छैन नि त।
सुन्नुहोस् न, अहिले त मारवाडी टिम र यता अरू टिम निरल बाजेहरू सबै मिलेर ट्याक्क लगाएर ल बाबु उठा उडाम बाबु उडाम भनेर लोक्यातिर लाग्यो क्या बुढाहरू त।
हजुर, मलाई त्यो चाहिँ थाहा छैन। निर्मल दाइसँग फोन चाहिँ हुन्छ नै होइन, गफ चाहिँ गरिराख्नु,
उडाएछन् उडाएछन् भन्छ नि त, खै त्यो भन्छन् निरल बाबा पनि लागेका छन् रे भन्छन् त।
गफ चाहिँ पोलिसीको लेभलमा चल्छ। म गफ गर्न चाहन्न कम्पनीको लेभलमा त, अब म चाहन्न नि त, म कम्पनीको लेभलमा त गफ गर्न चाहन्न, पोलिसीको हिसाबमा चाहन्छु, चाहने हो उहाँहरूले होइन। अब उहाँलाई एउटा लिजेन्डको रूपमा अनि अब फन्डामेन्टलको रूपमा चाहिँ मैले हेरेको र
दाइ मैले कुरा काटे बिचमा, गाह्रो नमान्नुहोस्। अघिल्लो बुलभन्दा अगाडि निर्मल प्रधानले पिसिबिएल किन, पिसिबिएल किन्ने मान्छेले यति पुगेन भने म तिमीलाई काठमाडौँमा के गर्नुपर्छ गर्छु, तिमीहरूको पैसा फिर्ता दिन्छु भनेको मान्छे निर्मल प्रधान त्यसपछि गायब भएर अस्ति फेरि एउटा इन्टरभ्यूमा आएछन्। खास यो कुरा के हो दाइ, मैले सोध्न चाहेँ तपाईँसँग। ल
मान्छेले पनि कुनै कम्पनी यहाँ पुऱ्याएर पैसा दिन्छु भन्नु भने त्यो चाहिँ त्यो हुने कुरै होइन, त्यो गर्न सकिँदैन पनि होइन। त्यो यो अब यो यत्रो खरबौँको मार्केटमा 1-2 अर्ब भएको भनेको पानीको फोका मात्रै हुन्छ, त्यो कुरा गर्नु पनि हुँदैन, यस्तो होइन होला जस्तो लाग्छ मलाई।
भनेपछि उहाँले गलत बोल्नु भएको भन्ने कुरा त सबैले स्वीकार्नु पर्यो नि त नेपालको स्टक मार्केटमा जो जो साथीलाई।
उहाँले म तिर्छु चाहिँ भन्नु भएन होला, यो कम्पनी बढ्छ भन्नुभयो होला, बढ्छ भन्दा बजार।
दाइ हेर्नु एकचोटि interview once more, you can go to YouTube and watch the Nirmal Pradhan होइन, पिसिएलको बारेमा कसरी बोल्नु।
तिर्छु भन्नु भएन होला विजय सर, तिर्छु भन्नु भएन होला।
ल एकचोटि हेर्नु, एकचोटि हेरौँ साथीहरू सबैले हेर्दा हुन्छ।
मैले
म तपाईँलाई भर्खरै सुनाइदिन्छु भर्खरै। ल एकैछिन।
ल त्यो परेन सर, त्यो भइहाल्यो, त्यो हामी हेरौँला। सुभाष सर, म एउटा सोधेँ ल मैले हजुरलाई। हेलो
हजुर,
सुभाष सर, सुन्नु न, यो हाम्रो नेप्सेमा जति पनि कम्पनी लिस्टेड छन् नि, त्यसमा कोही न कोही मान्छे लगानीकर्ता जहिले पनि छन् होइन?
त्यो भइसकेपछि कुनै पनि स्क्रिप्टको चाहिँ स्क्रिनसट राखेर कुनैको नाम लिएर, जस्तो कुनै ब्याङ्कको सिइओले पनि राखिदिने दुई तिनवटा स्क्रिप्टको नाम, तपाईँहरूले पनि टाइम टाइममा लिनुहुन्छ, यो स्क्रिप्टको नाम नलिकनै पनि त गर्न सकिन्छ नि होइन र? त्यो गर्दा त कोही न कोही लगानीकर्ता त जहिले पनि प्यानिकमा हुन्छन्, त्यो बढेको होस् चाहे घटेको होस् होइन। स्क्रिप्टको नाम चाहिँ लिनै नपाइने गर्दा के होला र? फन्डामेन्टल भनिन्छ ठिक छ, सेक्टरका नाम लिएर त्यो पनि ठिक छ, तर स्क्रिप्टको नाम चाहिँ नलिँदै हुँदैन र?
मनोज सरकोलाई कुरा गर्नु पर्यो। अब हिजो सर्किट लागेका 3वटा 5वटा कम्पनी चाहिँ अलिक फन्डामेन्टली चाहिँ कमजोर थिए भनेर उहाँले चाहिँ लेख्नु भएकोलाई अचम्मै लाग्यो, रिङ्गटै लाग्यो, के हो यो भनेर होइन। अब सिद्धान्त पढेको ठाउँमा व्यवहारिक पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले त तल लेखेको छु। मार्केट हो, मार्केटले जे गर्छ त्यो राम्रै गर्छ भन्नुपर्छ भनेर मैले लेखेँ होइन।
होइन सर, मैले उहाँलाई मात्रै होइन तपाईँलाई पनि भनेको, तपाईँले पनि बेला मौकामा चाहिँ भन्नुभएको छ है फेरि एनएफएस is equal to नफस होइन, यो चिजहरू फन्नी वेमै भने पनि, तर त्यसमा भएका लगानीकर्तालाई त प्यानिक हो नि त। तपाईँ जस्तो यत्रो बुझेको मान्छेले यो गरेर के देखेर ट्रेन्ड फलो गरे हुन् नि त, उनीहरूले पनि रिस्क बुझेरै गरे हुन् होइन र?
हो, अब यसमा अलिक धेरै फस्छ, अलिक ठुलो ठुलो फसाइ हुन्छ कि भनेर सतर्क पनि गराएको हुन सक्छौँ कि भन्ने पनि हो। बबल क्रिएट भयो भने चाहिँ के हुन्छ भने पोलिसी मेकरले सबलाई डन्ठी हान्छ क्या, भनेको मतलब नीतिगत रूपमा चाहिँ टाइट बनाइन्छ कि सबैलाई मार्केटलाई गिजोल दिन्छ होइन। त्यो भएर चाहिँ केही कुरामा चाहिँ हामी सतर्क बस्नुपर्छ भन्न खोजेको। जस्तै माप्से माप्से गरेर मात्रै बाइक कुदाइरह्यो भने तपाईँ पनि पर्नुभयो कि नप्से भयो भने तपाईँलाई पुलिसले चेक गर्छ गर्छ। यो बाटोमा माप्से मात्रै हिँड्छ भनेर 5जना हिँड्यो भने तपाईँ पनि छैटौँमा पर्ने नै हो होइन। म घर झापा हो नि त, म खास रियालिटीमा फटा छैन क्या, तर झापा भएकोले सबै मान्छेले फटाइ भने त फटाइ जस्तो भइहाल्यो नि त होइन। कुरो यति हो नि त, कुरो यस्तो
सुन्नु न सर, यसैमा मैले भने अनि त्यो स्क्रिप्टको नाम नलिकन भन्दा भयो नि त। तपाईँ जस्तो झापाली फटा भन्ने त मैले माने, तर सुभाष सर जस्तो झापाली फटा भन्यो भने चाहिँ तपाईँलाई सधैँ टोकिरहने टोकिरहने चाहिँ भएन भन्न खोजेको कि।
त चाहिँ हो त्यो। अब ठिक छ, मैले कर्णालीको त नाम लिनै पर्ने थियो अब होइन। कर्णालीको चाहिँ अब त्यो राष्ट्र ब्याङ्कले त्यस्तो चिठी दिएको दुईटा कम्पनी सकिँदाखेरि म सकिएको हुँ, त्यस कारण त्योले सकिन्छ भन्न खोजेको होइन, तर सतर्क हुनुपर्छ। जनाउ घन्टी चाहिँ हो यो होइन। यो क्यान्सर भयो भन्न खोजेको छैन, अल्सर भएको छ भन्न खोजेको। क्यान्सर भयो भने त हेर्नुहोस् निमिटान्ना बनाइन्छ होइन। अब दागा धर्यो भने पनि राष्ट्र ब्याङ्क ठुलो शक्ति बोकेको ठाउँ हो होइन। लाइसेन्स उसले दिएको हो नि त, लाइसेन्स दिएको र कानुन बनाएको हातमा हो। अब उसको विरुद्धमा लड्ने भनेको जिल्ला अदालत मिल्दैन, पुनरावेदन हो। अब अधिकांश पुनरावेदन र सर्वोच्चमा ब्याङ्कहरूले हारेकै छ। अस्तिको 12 अर्बको ट्याक्स हेर्नु, ब्याङ्कहरू हारेकै हो होइन। 12 अर्बको ट्याक्समा हार्यो नि त। अब अन्तर्राष्ट्रिय अदालतमा भएको भए नेपालका ब्याङ्कले जित्न पनि सक्थ्यो, तर अब अन्तर्राष्ट्रिय लगानीकर्ता छैन अनि नेपालको अब त्यसमा पनि महालेखा परीक्षकको यो के भन्छ सँग पनि डिबेट गर्न चाहिँ म गएँ होइन। मनोज ग्यावाली सर पनि जानुभयो कि जस्तो लाग्छ एक दिन त्यो अगाडि। अनि कसरी यो ट्याक्स तिर्ने भन्नेमा अब उहाँले मलाई, मैले चाहिँ दाइजो हो भने मेरो पनि आफ्नो लजिक छ है, कर त्यो 12 अर्ब नतिराइकनको प्रमाणितमा होइन। त्यो 12 अर्बमा मेरो पैसा त टोटल 12 अर्ब मध्ये 1 लाख पनि होइन त, 1-2 लाख 5 लाख जति चाहिँ हो होइन। त्यो फन्ड त प्रत्येक लगानीकर्ताको हो नि त, कम्पनीको पैसा ब्याङ्कको पैसा होइन नि त। अनि मैले भने दुईजना घरको दाइजो, मैले एउटी केटी बिहे गरेँ, बिहे गर्दाखेरि टिभी फ्रिज दिए, 10 तोला सुन पनि दिए, एउटा कार पनि दिए, लगभग 1 करोड रुपियाँ पैसा आयो। 1 करोड रुपियाँ आएपछि म 1 करोडको ट्याक्स तिर्नु त 15%ले होइन, वा कति ट्याक्स लिन्छ त्यो ट्याक्स तिर्नु त 1 करोडको मैले भन्ने मेरो कुरा। यो त दाइजोमा आउँदा त्यो घरको त खर्चै भयो नि त। आखिर हामी दुईटा परिवार भयौँ, दुईटा परिवार एक भएर मलाई उहाँले सपोर्ट गरेकोमा त्यो दाइजो भनेको सपोर्ट हो। दुईटा ब्याङ्क मिलो, मर्ज हुँदाखेरि एउटाको भाउ नबिलको भाउ 1100 नै राख्यो, अनि बङ्गलादेशको 43 रुपियाँ राख्यो। 57 रुपियाँ नबिलको लागि फाइदा भए पनि बङ्गलादेशपट्टिकालाई घाटा भयो। त्यो दुइटै भालेपोती भएर जस्तो मिलेर आए। त्यो 57को भाग अलिकति भए पनि बङ्गलादेशले पाउँछ नि त भोलिको दिन बोनस पाउँदा, त्यसको ट्याक्स त तपाईँले लिनु मिलेन भन्ने कुरा मैले गरेँ। अब उहाँहरूको एउटा लजिक, यस्तो लजिक गर्नुभयो कि म हारेँ। लजिक भन्नुभयो नबिल ब्याङ्कले उहाँबाट लिएको क्यापिटल गेनमा जुन 57% राख्यो त्यसलाई रिजर्भमा राखेको राखै, रिजर्भमा राखेको राखै अर्थात् प्रिमियममा राखेको राखै भए हामी केही भन्दैन थियौँ।
त्यो मुनाफा भएन, त्यसलाई चाहिँ दाइजो जस्तो मानेर प्रिमियममा राखेको भए त्यसलाई बोनस सेयरको रूपमा तपाईँहरूलाई बाँड्यो कि बाँडेन त बाँडो। बाँड्ने चिज के हुन्छ, नाफा हुन्छ कि हुँदैन भन्छ। अब बाँड्ने चिज नाफा भएकोले ट्याक्स लागेको, प्रिमियममै राखेको राखेको भएको भए हामी ट्याक्स लिँदैन थियौँ, ट्याक्स माग्नु हुँदैन थियो भन। कम्तीमा पहिले जानकारी गराउनु हुँदैन, प्रिमियममा राख्नु हो जीवन रिजर्भको त काम दिन्थ्यो नि त। रिजर्भमा त्यसले त्यो 12 अर्ब रुपियाँले 120 अर्ब रुपियाँ ऋण दिन सक्थ्यो अहिले ब्याङ्कले, 12 अर्बले 10 टाइम्स ऋण दिन सक्छ नि। क्यापिटल एडिक्वेसी रेसियोमा त्यो पैसा गनिन्थ्यो क्या, क्यापिटल एडिक्वेसी रेसियो भत्कियो हेर्नुहोस्। त्यसकारण क्यापिटल एडिक्वेसी भत्किँदा कति ब्याङ्कलाई इम्प्याक्ट पर्छ, त्यसलाई राष्ट्र ब्याङ्कले केही सुविधा दिएर चलायमान गर्यो। अहिले पनि त ब्याङ्कसँग फन्ड त छ नि, तर कैयौँ ब्याङ्कले ऋण दिन सक्दैन, ऋण दिन नसक्ने कारण उसको क्यापिटल एडिक्वेसी छैन। यी कुराहरू चाहिँ छन्। त्यसकारण हातखुट्टा बाँध्ने कि हातखुट्टा नबाँधिकन पौडी खेल्न दिने भन्ने कुरा हो होइन। अब 15 करोडको क्याप भनेको हातखुट्टा बाँधिदिएको, यो ठुलालाई बाँधिदियो, हातखुट्टा बाँधिदियो नि त। हातखुट्टा नबाँधिकन पौडी खेल्न दिने, स्टक मार्केटमा हातखुट्टा नबाँधिकन पौडी खेल्ने हो। यही कुराले तपाईँको कुरामा म अबदेखि चाहिँ कम्पनीको नाम नलेख्ने हो होइन। अब यो हातखुट्टा बाँधिदियो नि त एउटा कम्पनीको नाम तपाईँलाई त्यहाँका सेयर धनी त कोही न कोही थियो भने नोक्सान हुनसक्छ होइन। अब फेरि के हो भने मलाई चाहिँ म कुनै ब्याङ्कको सिओसँग अरू कोही साथीसँग तुलना गर्दिनँ, व्यक्तिगत रूपमा म चाहिँ पढाउँदै हिँड्ने मान्छे भएको नाताले 2 वर्षपछि कुनै कम्पनी टाँटपल्टो यस्तो सूचना आइसकेको तपाईँले आफ्नो स्टाटसमा लेख्नु भएन नि भनेर अर्को 100 जनाले पनि मलाई सोध्न सक्छ नि त। त्यसको लागि स्ट्याटस मैले लेखेको थिएँ नि भन्नुको लागि म पनि त बच्नुपर्छ होइन। मैले चाहिँ बच्नु पर्दैन, मलाई चाहिँ यस्तो कम्पनीको त्यस्तो आउँदा आफ्नो पनि सेयर थियो होला अनि नलेखेको भन्छ नि त। त्यसकारण मैले त न्यायाधीश जस्तो वकालतको जस्तो बराबर हेर्नुपर्छ कि सेयर धनीलाई पनि नकिन्नेलाई पनि होइन। भोलिको दिनमा त पढाउने मान्छे हो नि त। तपाईँले एउटा कम्पनीमा यत्रो चिठी आएको रहेछ जसले संस्थाको सुशासन ढाँटेको, ब्यालेन्स सिटमा संस्थाको सुशासन ढाँट्नु भने लाई कतिसम्मको कारवाही गर्न सकिन्छ भनेर लेखेको यदि कुनै के परिच्छेदको त्यो हेर्ने भए लाइसेन्स खारेजसम्म गर्न सक्ने ठाउँ लेखेको छ क्या होइन। भनेपछि कत्रो अधिकार छ राष्ट्र ब्याङ्कले, लाइसेन्स त खारेज गरेको छैन, लाइसेन्स खारेज गर्ने ठाउँसम्म चाहिँ छ। त्यसकारण हामीहरूले यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ। ब्यालेन्स सिटमा चाहिँ 7%को 10% ठाउँमा 7 भएको भए मान्थ्यो होला, 40%मा 10 7 मात्रै भएको हुनाले चाहिँ केही मिस्टेक भएको थियो त्यो तपसिलको कम्पनी भनेर सम्झिनुपर्छ। त्यसको बजार भाउसँग चाहिँ मेरो कुनै सरोकार छैन। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले रोका नेप्सेलाई चिठी लेखेर रोका गर्नु भनेर लेखेन नि त होइन, सूचना गर्यो सेयरधनीले जतिमा किन्न पनि पाउने हो क्या, फेरि किन्न बेच्न चाहिँ पाउँछ। अब यस्तो सूचनामा पहिला पहिला पनि आएका थिए, यस्तो सूचनामा यस्तो सूचना आउँदा 4वटा नेगेटिभ सर्किट हानेको थियो कुनै कम्पनीले। मैले सोचेँ 2-3वटा नेगेटिभ सर्किट यहाँ पनि हान्छ होला भन्ने सम्झेँ, प्राइस माथि भएकोले, तर एक दिन नेगेटिभ हान्यो अर्को दिन पोजिटिभ हान्यो भनेपछि बाहुल्यता रहेछ नेपालमा भन्ने सम्झेँ। भने मतलब यहाँ चाहिँ फापरको पिठोमा अलिकति मिसायो भने बालुवा पनि बेच्न चाहिँ सकिने ठाउँ चाहिँ रहेछ, इम्याच लगानी गर्दा रहेछन्, त्यो मैले सम्झेँ।
एकैछिन है सर, एकैछिन
तपाईँहरू जस्तै
यहाँ बादशाहको कुरा सुनाइन्छ, ल सुन्नुहोस्।
सम्बन्धित निकाय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय सबै धन्यवादकै पात्र हुन् नि। भला मैले कमाएको छैन होला, भला सर्वसाधारण सबैले कमायो होला। योभन्दा एक वर्ष अगाडि मैले तपाईँहरूको जस्तै सम्मानित मिडियामा जाँदाखेरि ए सेयर बजारमा अहिले घर बेचेर सेयर किन्ने बेला भनेको थिएँ। त्यो बेलामा 1100 1200 इन्डेक्स थियो। त्यो बेलामा घर बेचेर सेयर किन्नुहोस् भन्नुको मतलब तपाईँ बसेको घर बेच्नुहोस् भने होइन। त्यो लगानीकर्ताहरूलाई मैले इन्सिट गराएको कि तपाईँसँग भएको सम्पत्ति अब सेयरमा खन्याउनुहोस्, धेरै छिटो डबल ट्रिपल चौबर हुन्छ। अब बुलिस ट्रेन्ड सुरु हुने बेला भयो। जब यो 1881 इन्डेक्सलाई क्रस गर्छ त्यसपछि यसले 3600 छुन्छ, तपाईँ टिपेर राख्नुहोस् भनेर बोलिदिएको थिएँ। भयो त। अनि मैले भन्दा अगाडि कसैले भन्न सक्यो त? मैले भन्दा अगाडि सेयर बजारका विज्ञ भन्ने त्यो धर्के विज्ञ भन्नेहरूले भन्न सक्यो त? मैले 3600 पुग्छ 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 भनेर फतुवा गरेको थिएँ। तपाईँ हेर्दै जानुहोस्, केही दिन 3600लाई पनि क्रस गर्छ। 3600लाई क्रस गर्यो भने 5400 पुग्छ भनेको छु।
अब हेर्दै जानुहोस् न त, 5400 पुग्छ कि पुग्दैन।
यो फेरि 3 वर्ष अगाडिको कुरा है, 3 वर्ष अगाडिको कुरा,
तर यसको लागि समय लाग्छ नि त। कुनै पनि वर्षले या कुनै पनि एजले तपाईँ जन्मिनु भयो, न्वारान गर्नु पर्यो 11।
3 वर्ष अगाडिको कुरा। अब ल अरू कुरा साथीहरूले राख्दै गर्नु। फेरि विज्ञ निर्मल प्रधान हुनुहुन्छ उहाँ चाहिँ, फेरि अघि बोल्ने चाहिँ
ठिकै छ। अब यस्तो हो नि, सधैँ बोली पुग्छ भन्ने कुरा पनि होइन। हेर्नु, सधैँ बोली पुग्छ भन्ने कुरा पनि हुँदैन होइन। अब बोली पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। पैसा दिन्छु त भनेका रहेनछन् रहन चाहिँ होइन, पैसा दिन्छु भनेर पुग्छ होला भन्ने हो उहाँको सेयर।
होइन, त्यो पनि म खोज्दैछु, पक्नु।
ए त्यो पर्दैन सर, त्यो हामी आफै खोजौँला, त्यो नगर्नु, त्यो दुःख नगर्नु।
ल नवराजजी केही कुरा राखिदिनु, लक्ष्मीजी केही कुरा राखिदिनु। अब अरू साथीलाई त म चिन्दिनँ, बिएसजी राखिदिनु, खोलीजी राखिदिनु। अब म चाहिँ 1 घन्टा बोलेँ, 1 घन्टा त 20 मिनट बोलेछु, 1 घन्टा 20 मिनट बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। जान चाहिँ यहीँ जाँदिनँ, यहीँ सुन्छु, आधी घन्टा मेरो कामै छैन।
सुभाष सर, जस्तै अब अहिले जुन हाम्रो विजय दाईले भन्नुभयो यस्तो गरिदिन्छु यतिसम्म पुग्छ भन्ने कुरा गर्नुभयो, अहिले पनि त्यो टाइपको चलखेल भइरहेछ। कुनै स्क्रिप्टलाई हजुरको फेसबुकमा छ्याप छ्याप्ती छापेर यो 5000 पुग्छ नै हो है, क्लब हाउसमा आएर हरेक कुरा भन्दाखेरि त यो त एउटा ल जान्ने खेलाडीले त उसको सँगसँगै हिँड्ला, एक हिसाबको कमाउला गर्ला, ल ठिक छ होइन। सबै जान्ने र विज्ञ त हुँदैनन्, कोही सानो लगानीकर्ता हुन्छ, कोही नबुझेको हुन्छ है, भने उनीहरू त फस्ने नै जालो हो त्यो। त्यस्तो व्यक्तिलाई पनि नेप्सेबाट आउट गर्नुपर्ने हो कि होइन?
यसको उत्तर चाहिँ मैले दिन नसक्ने भएँ, धन्यवाद। अब बजार हो, बजारमा अब यो सबै अब हेरौँ, अब उहाँ अध्यक्षज्यूले केही कुरा राम्रो गर्नुभयो भने होइन, यी सबै सिस्टमका कुराहरू चाहिँ पढ्ने कुराहरू होइन, इन्भेस्टरले जान्नुपर्ने बेसिक नलेजहरू चाहिँ त्यहाँ साइडमा हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्छु नै। हेर्नुहोस् होइन, ठुलो आवाजले म मात्रैलाई नगर्नु होला भनेर दुई चारजना बिग इन्भेस्टरसँगै जाने हो, पत्रकार समेत लिएर जाने हो, बोल्ने हो। यी कुराहरू चाहिँ अब काम गर्ने, अब त्यहाँ काम गर्ने भित्रमा उहाँलाई सपोर्ट गर्ने टाइपको नहुन सक्छ फेरि पनि त्यहाँ, किनभने त्यहाँभित्रैबाट दुईजना भिड्नु आउनुभएको थियो, उहाँहरूले सपोर्ट नगर्नु होला। गत वर्ष पनि हमाल सरलाई आउँदा सहयोग गर्नु छ हुन्न भनेर अर्कोलाई सोद्धा उहाँले माग्न सहयोग आउनुभयो भने म गर्छु, तर म आफै म यो तपाईँलाई यो गरौँ यो गरौँ भनेर जान्न भन्नु चाहिँ हुँदै थियो। त्यहाँभित्रकै बजार बुझिरहेको मान्छे हुन्छ नि त्यो। ल केही साथीहरूको व्यक्तिगत प्रश्न छ भने चाहिँ यो मेरो सुभाष भट्टराईभित्र मेरो फेसबुक एकाउन्ट छ कि छैन, फेसबुक एकाउन्ट रहेछ, त्यहाँ मेसेन्जरमा मेसेज गर्नुभयो भने पनि मैले जानेकोसम्म, मैले देशलाई धर्मलाई साँची राखेर चाहिँ मैले जानेकोसम्म चाहिँ सत्य कुरा राख्छु। अब मसँग चाहिँ कुन कम्पनी किनौँ सर्ट टर्ममा भनौँ भने मसँग त्यसको चाहिँ आइडिया छैन, क्लियर भन्दा होइन। सर्ट टर्म कुन किनौँ कुन खेलौँ, तपाईँको ग्रुप कुन छ भने मसँग ग्रुप छैन।
निर्मल प्रधानले दिएको एउटा हामीलाई भनौँ न थप आफूलाई निखार्नको लागि मद्दत गर्छ।
अनि सुभाष सर, यो अर्थ सरकारलाई चाहिँ चुकुलले किनिसक्या हो?
उसो त यो गएको पुलमा चाहिँ निर्मल प्रधान।
सरकारलाई,
अर्थ सरकारलाई चुकुलले किने हो सर?
अर्थ सरकारलाई चुकुलले त नकिनेको हुनुपर्ने, त्यस्तो किन्दैन। अर्थ सरकारलाई छैन, चुकुलले क्या किनेको हुँदैन नि।
हजुरको डिपीमा सुरज प्याकुरेल हो कि यस्तो मानेर परेबाट हेरेर अनि अर्थ सरकार याद आयो कि, अनि हजुरलाई फेरि थाहा हुन्छ नि त।
त्यो होइन, मेरो साथी हो होइन, साथी।
तपाईँको लगानी छ कि छैन दाइ अर्थ सरकारमा?
अर्थ सरकारमा लगानी मेरो भयो भने मेरो इन्टरभ्यू लिन चाहिँ मिल्दैन, मेरो लगानी चाहिँ छैन।
भने चुकुलले किनेको छैन है?
चुकुलले अर्थ सरकारमा किन्ने कुरै छैन नि, सबै एकलोटी अर्थ सरकार सुरज प्याकुरे सरको हो। त्यसलाई ब्रान्डिङ गर्ने काम चुकुलले पनि गर्नुभयो होला, हामीले पनि गरेका छौँ। ब्रान्डिङ चाहिँ भयो अर्थ सरकार। अब न्युजहरू पनि 98-95% राम्रा र सेयर बजार सम्बन्धीका न्युजहरू, आर्थिक न्युजहरू चाहिँ राम्रो न्युजहरू नै आएको छ जस्तो मलाई चाहिँ लाग्छ। अर्थ सरकारलाई पनि समय समयमा फलो गरिदिनु होला, उहाँ त अब 100% न्युज भन्नुहुन्छ।
सुभाष सरलाई धेरै धेरै धन्यवाद। अनि अरू सरहरू पनि हुनुहुन्छ होइन, अरू सरहरूलाई पनि क्वेसन राख्न चाहनुहुन्छ भने चाहिँ राखिदिनु होला सरहरू। कि अब तपाईँहरूको सबै सक्यो भने चाहिँ कि हामी अब भनेरै बिदा हुनुपर्छ कि जस्तो पनि लाग्छ। ल, क्वेसन छ भने राखिदिनु होला सरहरू।
सुभाष सर, मैले एउटा अलिकति फरक शैलीको क्वेसन राख्न चाहेँ सरलाई। जस्तो हाम्रो यो बजारमा जति पनि इन्भेस्टरहरू अथवा विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सेयर मार्केटबाटै आफ्नो जीविकायापन गर्न सक्ने दिन कहिले आउँछ होला? इभन आजको दिनसम्म पनि स्टिल उहाँहरू विभिन्न क्लासहरू लिँदै होइन, क्लासहरू सञ्चालन गर्दै आफ्नो रोजीरोटी चलाउनु पर्ने दिन भइ नै रहेको छ। यसको अन्त्य गरेर हामी एटलिस्ट सेयरमा लाग्ने मान्छेले सेयरैको आम्दानीले हाम्रो जीविकायापन हुन सक्ने दिन निकट भविष्यमा आउन सक्ला कि नसक्ला सर?
नै भएको भए मैले चाहिँ कैयौँ ठाउँमा 1000 रुपियाँ लिए तापनि गोजीमा चाहिँ 1 रुपियाँ लिएको हुँदैन फेरि, बुझ्नु भएन? म आउने जाने प्लेन टिकट पनि मैले नै काटेको पनि हुन सक्छन् फेरि, होइन? उहाँले 1000 रुपियाँ उठाएर व्यवस्थापन उहाँहरूलाई खाजै 600 हलको भाडा ट्याक्क तिर्नुहुन्छ। 1000 रुपियाँ भनेको चाहिँ एउटा पार्टी प्यालेसमा गयो भने त्यो 1000 भन्दा धेरै 900 रुपियाँसम्म खाना खुवाएका छन्, होइन? त्यसकारण मैले पैसा नलिएको हुन सक्छु भन्ने सम्झिनु पर्यो, होइन? सायद मैले अहिलेसम्म पहिला पहिला त म लिएर पढाउँथेँ, अहिले लिएको चाहिँ छैन। 1000ले कहिलेकाहीँ अर्थ सरकारले पढाउँदाखेरि बा 1000 भन्नुहुन्छ, उहाँहरूलाई मोमो खाजा कुनै के कुनै के ह्याब्री भ्याब्रीमा हो, कहिलेकाहीँ 10-15 हजार रुपियाँ 15-20 हजार रुपियाँ बच्छ भन्नु चाहिँ हुन्छ, होइन? नाफै छ भन्नु चाहिँ हुन्थ्यो, घाटा मलाई माग्नु मैले लिएको चाहिँ छैन। हो, मैले
तर यो मैले क्वेसन गर्दा सरको संयोग पर्यो, कोइन्सिडेन्सली सरले पनि क्लास लिइराख्नु भएको छ। तर मैले खास क्वेसन जोड्न आँटेको भनेको जस्तो एकपालि हाम्रो जोगी बाबा हुनुहुन्छ, मैले पहिला जोगी बाबाको धेरै त्यो हेर्थेँ युट्युबमा। अनि एक दिन उहाँले के भन्नुभयो भने यो पटक त मैले मार्केटबाट त त्यति भएन, तर क्लासबाट चाहिँ यति कमाएँ उहाँले भन्नुभयो। अनि मलाई के लाग्यो भन्दा हामी जसलाई फलो गर्दैछौँ उहाँहरूकै के रोजीरोटी क्लासेसबाट चलिरहेको छ, उहाँहरू नै सेयर मार्केटमा असफल भइराख्नु भएको छ भने उहाँहरूलाई पछ्याउने हामीहरूको पर्फर्मेन्स यतिको हुनु जायज नै होला जस्तो लाग्यो क्या। त्यही भएको हुनाले मैले सोध्न खोजेको, कोइन्सिडेन्सली सरको पनि त्यस्तै परेछ।
अब यसलाई चाहिँ व्यवसाय
सरी सर त्यसको लागि त।
मार्केटलाई, स्टक मार्केटलाई मैले चाहिँ व्यवसायिकको रूपमा मानेको छु, तर डेली हिसाबले त मानेको छैन। यो बेर कालखण्डमा पनि मलाई लगभग 25 लाख जति चाहिँ मेरा ती कम्पनीले थोरै थोरै क्यास डिभिडेन्ड दिँदा पनि 25 लाख रुपियाँ चाहिँ आउने रहेछ क्या, होइन? अब मेरो चाहिँ एउटा घर भाडा पनि छ, बुढी अब 1.5-2 लाख कमाउँछिन् पनि, ब्याङ्कको जागिरी पनि भइन्, होइन? मेरो आफ्नै घर भाडा पनि राम्रै छ, म सरकारलाई वर्षमा राम्रै ट्याक्स तिर्छु, घर भाडाको ट्याक्स एउटा त्यो छ। अनि यो यस्तो बेरकालको कम्पनीले पर्फर्मेन्स गरेन भन्दा पनि 20-25 लाख रुपियाँ चाहिँ क्यास डिभिडेन्ड आउने रहेछ, अलिअलि क्यास डिभिडेन्डहरू चाहिँ दिने रहेछ मलाई, होइन? बेरकाल खण्डमा पनि। भनेपछि मैले चाहिँ अगाडि नै धेरै किताबहरू थुपारेको रहेछ होला भनेर सम्झिनु भने बेटर हुन्छ। र कयौँ ठाउँमा चाहिँ पढाउँदा जाँदा मैले खर्च ओभर गरेको पनि छु, काहीँ काहीँ मैले डोनेसन पनि गरेको छु। डोनेसन होइन, पढाउँदा पढाउँदै कोही मान्छे दुःख भएको मान्छे, प्यानिक भएको मान्छे, उपचार गर्नुपर्ने मान्छे पनि हुन्छ नि, त्यस्तो ठाउँमा मैले 20-40 हजार रुपियाँ, 50 हजार रुपियाँसम्म पनि दिएको चाहिँ छु फेरि विद्यार्थीलाई पनि, होइन? त्यसकारण
ठिक छ सर, यो सुन्दा खुसी पनि लाग्यो सरको के अरे सेयर मार्केटमै लागेर सेयर मार्केटैबाट यति साह्रो एउटा होइन राम्रो गर्नुभएको भन्दा खुसी लाग्यो सर।
पढाउँदा कहिलेकाहीँ अब कलेजमा जाँदा पढाउँदै जाँदाखेरि फ्रीमा पढाइदिएको छु कलेजमा फ्रीमा पढाएर अब सबलाई त बाँड्न सकिनँ मैले अब, होइन? तर 10,000 रुपियाँ चाहिँ बाँडेको छु, 10जनालाई डिम्याट खाता खोल्ने भनेर 1-1 हजार रुपियाँ चाहिँ प्रत्येक क्लासमा सायद 1-2 हजार, 1-2 हजार रुपियाँ डिम्याट खाता नभएको मान्छेलाई भनेर 2 हजार 2 हजार रुपियाँ चाहिँ 1-2 हजार 2 हजार रुपियाँ चाहिँ मैले बाँडिरहेको पनि हुन्छु। मेरो लागि चाहिँ स्टक मार्केटमा उसले आइपिओ भए पनि भरोस् भन्ने मात्रै, सेकेन्डरी मार्केटमा आओस् भन्ने मेरो धारणा छैन। आइपिओ चाहिँ भर्नुपर्छ है। आइपिओ प्रत्येक भेला पार्दा पनि मान्छेसँग आर्थिक प्रगति हुन्छ है। आजको आज नहोला तर 5-10 वर्षमा राम्रै सम्पत्ति जोड्न सक्छ है भन्ने। यो वर्ष अब आइपिओको बाढी पनि आउँछ, हेर्नु 70वटा कम्पनी जति आइपिओको लाइनमा छन्। अनि आइपिओहरू चाहिँ भराउन छुटाउनु हुँदैन विद्यार्थीहरूले भन्ने कुरा चाहिँ मैले अवगत गराउने हो, होइन?
अझै अनि जाँदा जाँदै एउटा अर्को फरक शैलीको क्वेसन पनि सोधिहालेँ, अहिले कोही सोध्ने नभएको हुनाले। दाइ यो अब इन्भेस्टरहरू पनि कतिले प्रिमियममा आइपिओ आउनुपर्छ भन्नेमा हुनुहुन्छ भने कोही यो प्रिमियममा आइपिओ आउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। दाइको स्पष्ट धार चाहिँ यो प्रिमियममा आउनुपर्छ यी कम्पनीहरूलाई पनि भन्ने हो कि के?
प्रिमियममा नेपालमा आइपिओ आउने अस्तिका कुनै कम्पनी पनि त्यस्ता गतिला थिएनन्। हेर्नुहोस्, नीति बनाएर लिएर आए, त्यो फरक पार्ट हो। तर कुनै पनि नेपालीको मौलिक हक हो यो प्रिमियम होइन, 100 रुपियाँमा अथवा पार भेल्यु भनौँ न, 10 रुपियाँको कम्पनी खोल्यो भने 10 रुपियाँको पार भेल्युमा आउनुपर्छ। अब प्रिमियममा आउन चाहिँ पाइन्छ, आउन पाइन्छ। आउनलाई चाहिँ प्रिमियममा बुक बिल्डिङ प्रोसेस भनेको अन्तर्राष्ट्रिय प्रोसेस हो। अन्तर्राष्ट्रिय लगानीकर्ता ल्याएपछि चाहिँ यो प्रिमियममा खोल्न चाहिँ मिल्छ। अन्तर्राष्ट्रिय लगानीकर्तालाई बोलाउने, नेपालका मुनाफा हुने कम्पनी किन उसलाई सस्तोमा 100मा दिने भनेर उनीहरूलाई महँगोमा बेच्नु पर्दाखेरि चाहिँ हामीलाई पनि महँगोमा बेच्न चाहिँ पाइयो। तर यी खोलेको यही माटोको यही स्रोतको कम्पनी होइन, यीको पानी चलाउने, यीको ढुङ्गा चलाएर हाइड्रो के अरे सिमेन्ट बनाउने कम्पनीहरूले चाहिँ आइपिओमा आउनु हुँदैन। त्यो हाम्रो मौलिक हक हो। साधारण लगानीकर्ताले प्रिमियममा चाहिँ सेयर भर्नु पर्दैन र पार भेल्यु परल मूल्यमा भर्न पाउनुपर्छ। केही कुरा नजराना चढाएर कुनै कम्पनीको यो प्रमाण पनि छ मलाई, तर बोल्नु त भएन मैले, नजराना चढाएर आइपिओमा आउँदा बुक भेल्युको अलिकति माथि भाउ राखेको सेटिङहरू चाहिँ भएको हुनसक्छ। गन्धको डकार चाहिँ मैले परैबाट गनाएको चाहिँ छ होइन। त्यसकारण अब के गर्ने, अब मसँग प्रमाणले भएर देखाउन ठाउँमा म छैन होइन, तर यस्तो सेटिङहरू चाहिँ भएको हुनसक्छ। त्यो सेटिङ नहोस् भन्ने धारणा, सर्वसाधारणको पैसा चाहिँ नजाओस् भन्ने धारणा चाहिँ राख्छु। धन्यवाद।
सुभाष सर, मैले एउटा सानो सोधेँ ल हजुरलाई, जस्तो यो आइपिओको बाढी आउँदै नै छ, 70वटा जस्तो कम्पनी पाइपलाइनमा छन्, आउँदैछन् होइन। अब सर्वोत्तमबाटै पनि हामीले के सिक्नुपर्छ भने हेर्नु त कुन रेटमा प्रिमियममा आएको आइपिओको अहिले कुन रेटमा छ होइन, त्यो हिसाबले एउटा पार्ट भयो। अनि अर्को भनेको जस्तो आइपिओबाटै कमाइ हुने रहेछ, आइपिओ नै बरु फाइदा छ भनेर अहिले त एउटै परिवारबाट पनि 5जना 6जनाको आइपिओ भर्ने, 7जनासम्मको आइपिओ भर्ने स्थिति छ। अनि मान्छेको रेसिडुअल इन्कम छैन, मान्छेको सेभिङ छैन भने त यही सेकेन्डरीकै बेचेर त्यही आइपिओ भर्ने जमात पनि राम्रै हुन्छ होला होइन। अन्डर पर्फर्मिङ स्टकहरू राख्नुभन्दा बरु आइपिओमा कमाइ हुन्छ भनेर त्यसले त यतापट्टि त राम्रै प्यानिक, राम्रै सेलिङ पनि त आउने चान्सेस छ नि, छैन र? के भन्नुहुन्छ?
त्यो सब सानो सानो किता हुनेहरूलाई त्यो पनि हुनसक्छ, फन्ड नहुनेले त्यो पनि गर्छन्, तर त्यसले भयङ्कर ठुलो सेलिङ चाहिँ ल्याउँदैन। अब ठुल्ठुलो फन्डको आइपिओ पनि छैन, सानो सानो फन्डको आइपिओहरू छन् होइन। त्यसकारण त्यसले त्यो फेरि त्यो एउटाको गर्दै लाँदाखेरि अर्को आइहाल्यो। एकैचोटि 70वटाको भएको भए मान्छेसँग लगभग एक व्यक्तिलाई नै 70,000 रुपियाँ जति वा अझै बुक बिल्डिङ प्रोसेसको आधार लियो भने 1-1.5 लाख रुपियाँ चाहिन सक्छ। तर एकैचोटि नआउने हुनाले यो 70वटा कम्पनी वर्ष दिनभित्रमा आइपुग्ला होइन। त्यसकारण हप्तामा दुईवटा दुईवटा भएर छोड्ने हुनाले छिटो छिटो त्यही पैसा चाहिँ लक भएको पैसा चाहिँ त्यही होल्ड भएको पैसा त्यही खुल्दै त्यही खुल्दै जाने हुनाले सबलाई पनि सेयर नपरिहाल्ने हुने हुनाले भयङ्कर प्रेसर आउँछ जस्तो चाहिँ लाग्दैन मलाई मार्केटमा।
सरलाई मैले एउटा जोक पनि उ गरिदिएँ ल, दाइलाई जोक चाहिन्छ भन्नुभयो सुभाष सरले, म एउटा जोक पनि उ गरिदिन्छु है तपाईँलाई एड हुनलाई। अघि एकजना को सरले भन्दै हुनुहुन्थ्यो, हुन्छ नि सुभाष दाइ? यो अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नि जोगी गुरु कसले पढाउँदै इन्कम गर्नुभयो भनेर, अब यो जोकको रूपमा लिनु है, फेरि पर्सनल्ली लिनु भएन। अब उहाँले चाहिँ झुकेर पढाउँदा पढाउँदै आफ्नो पोर्टफोलियो देखाउँदाखेरि फन्डामेन्टल कम्पनीहरू रातो भएको देखेर विद्यार्थीहरू सेयरको क्लास लिनै छोडेर भागे भन्ने खालको चाहिँ त्यो सुन्नु चाहिँ नपरोस्।
यस्तो हुन्छ। अब कहिलेकाहीँको कुरा र लामो अवधि र छोटो अवधिका कुराहरू फरक हुन्। अहिलेको मार्केटको यो सिनेरियोहरू छोटो अवधिकोमा रहन सक्छ होइन। अर्जेन्टिना र साउदी अरबले अस्ति 2022 को वर्ल्ड कप खेलेका थिए र साउदी अरबले चाहिँ अर्जेन्टिनालाई जितेको थियो, तर फाइनल कपको सिल्ड चाहिँ मेसीले नै लगो, अर्जेन्टिनाले नै लिएर गएको थियो। 7वटा गेम चाहिँ जित्न सकेन, अर्जेन्टिनाले चाहिँ जित्यो साउदीले, तर वर्ल्ड कप चाहिँ लिएर लान सकेन होइन। त्यसकारण वर्ल्ड कप भनेको स्ट्रङले नै लाँदो रहेछ भनेर अर्जेन्टिना लगो वर्ल्ड कपबाट सिक्नु पर्यो हामीले। अर्जेन्टिनाले क्षणिकमा जित्यो, त्यही कारण अहिलेको बजारमा ट्रेडर अर्थात् कमर्सियल कम्पनीले क्षणिकमा जित्यो, लङ टर्म दीर्घकालको रूपमा चाहिँ जित्दैन। यो कुरा चाहिँ ध्रुव सत्य हो। संसारभरि नभएको कुरा नेपालमै हुन्छ भन्नु भने चाहिँ अब त्यो मैले केही भन्न सकिनँ, तर संसारभरि नभएको कुरा हो यो होइन। संसारभरि नहुने कुरा नेपालमा क्षणिक रूपमा चाहिँ जित्यो। अब अर्जेन्टिनालाई 2 गोल लाएर चाहिँ पहिलो गेम चाहिँ साउदी अरबले जितेकै हो, त्यो त अब जितेको त जितेको भन्नु पर्यो। अब त्यस दिन कोही मान्छेले पनि अर्जेन्टिनाले चाहिँ सिल लिएर जान्छ, मेसीले चाहिँ कप उचाल्छ भनेर अनुमान गरेको थिएनन् होला। यो 16 भित्र पर्छ कि पर्दैन भने होला होइन। हामीलाई पनि अर्थात् फन्डामेन्टल कम्पनीलाई पनि अहिले मानिसहरूले त्यही हिसाबले अर्जेन्टिनाले जितेको हाहा वाहा गरिरहेको जस्तो मलाई चाहिँ फिल छ। यो चाहिँ एउटा मुतको न्यानो हो जस्तो मलाई चाहिँ लाग्छ। तर त्यो दिन चाहिँ आउँछ नि होइन, त्यो दिन चाहिँ आउँछ। अब त्यो दिन चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ। त्यसको लागि मैले चाहिँ विदेशी लगानी कता छिराउने भनेको विशेष गरी ट्रेडिङ र इन्भेस्टिङ र फन्डामेन्टल के हो संसारभरिको नेम हिसाबले जाओस् भन्ने धारणा पनि राखेको हुँ। अब यो रमाइलो गर्न पनि पाइयो नि त, रमाइलो हुन्छ, पटेका पड्किन्छन्, तिहारको दिन पड्किन्छन् होइन, पटेका पड्के जस्तो कम्पनीहरू पड्किन पाउँछन्, डिस्कोमा नाच्न पाइन्छ होइन। सधैँ डिस्कोमा नाचिराख्यो भने, सधैँ डिस्कोमा मात्रै पैसा खर्च गर्यो भने राम्रो हुँदैन नि त। म पनि डिस्को नाचेको छुइनँ होइन नि त, म डिस्को नाचेको छु नि त होइन, एलओडी पनि छिरेको छु नि त, तर म सधैँ त छिरेको छैन। जम्मा एलओडी म एकचोटि गरेको छु, जहाँ गएको छु नि त होइन। एलओडी कम्पनी पनि त्यस्तो होस् कि भन्ने मेरो धारणा हो। तथापि तपाईँहरू डिस्कोमा सधैँ रमाइलो हुन्छ, सधैँ इन्जोय हुन्छ, सधैँ फेरि फेरि नाच्न पाइन्छ, सधैँ जम्मा पाइन्छ भनेर त्यही नै जिन्दगी हो भनेर जान पनि पाउनु चाहिँ हुन्छ। यही नै स्टक मार्केट हो, यही बुम बुम हो, यही चालचुल हो भनेर रहिरहनु पनि पाउनु चाहिँ हुन्छ। यति चाहिँ मैले कुरा राखेको होइन। अब अरू केही मैले कुरा राखिनँ। डिस्कोमा सधैँ नाच्दा नाच्दा अलिक धेरै खर्च हुन्छ, दिनै पछि खर्च गर्ने पैसा रहेछ भने त के फरक पर्यो होइन। मसँग मेरो पैसाले सेयर किन्दैछु त तपाईँलाई के खोजी भन्यो भने त मसँग उत्तर त छैन नि त। उहाँको पैसाले जुनै सेयर किन्न पनि पाउनुहुन्छ होइन। अब यस्तो किन्छु भनेर मैले क्लासमा त भनेको छ नि त, युट्युबमा पाएन त। त्यहाँनिर पोजिसन चाहिँ लिने, घाटामा चाहिँ यो ठाउँमा निक्लिने होइन, स्टप लस हाँकेर जाने, अरूको कुरा नसुन्ने, आफूले कुरा सुन्ने, सेयर किनेपछि चनाको भएर हेर्ने, आज सेयर किनेको छु भनेर निधाएर 2 महिनापछि उठ्ने काम नगर्ने होइन। डेली अपडेट रहने, डेली आफ्नो स्टकको बारेको अपडेट रहिराख्ने, डेली मार्केटलाई ध्यान दिने। म जस्तो एक दिन म त कहिलेकाहीँ मार्केट नहेर्न पनि सक्छु नि त होइन। अब अलिक लङ टर्मै भएको हुनाले होइन, लङ टर्म भएको मार्केट नहेर्न सक्छु, मार्केट हेर्ने यी कुराहरू त छन् नि त होइन। मनी म्यानेजमेन्ट गर्ने, अब लोन लिएर ठुलो ऋण लिएर नजाने होइन, तल आउँदा वा किन्दा थाहा पाउने, बाइङ र सेलिङ सिन्यारो बुझ्ने, कुन अब धेरैबाट छरेर त्यो स्टक बिक्री भइरहेको छ कि, धेरैबाट छरेर एउटा समूहले किनिरहेको छ कि, ब्रोकरको होल्डिङहरू पनि याद गर्ने होइन। टेक्निकल एनालाइसिसका पार्टहरू पढेर त्यसको सेटअपमा काम गर्ने भनेर त त्यो त मैले भनेको छ नि। अब तर त्यो सेटअपमा मैले सिकाउँदै जाँदा ऊ पर्फेक्ट भएर उसले टक्क कमाउँदैन होला भनेर पो मैले नपढाएको त होइन। उसले टेक्निकल पढाएपछि त कमाउनुपर्छ भन्ने हो नि त। 5मा 3 त ग्यारेन्टी पास गर्नुपर्छ नि त, न त 10मा 7 हो नि, 10मा 10वटा ट्रेड गर्दा 7 ट्रेड कमाउनुपर्छ नि त ट्रेडरले होइन। त्यो हिसाबका त छन्। अब फन्ड क्रिएट गरेर सधैँ ट्रेडमा नजाने, फन्ड क्रिएट गरेपछि क्रेडिट फन्ड त्यहाँबाट चाहिँ फन्ड क्रिएसन गर्ने, अनि त्यो क्रिएसन भएको फन्डलाई चाहिँ फन्डामेन्टल हालेर बिल्डअप गर्ने हो नि त स्टक मार्केटको। म फेरि यो फेसबुकमा मलाई फलो गर्नु होला। म ट्रेडिङ भर्सेस इन्भेस्टिङ के हो र इन्भेस्टिङ भएर कमाएको पैसा होइन, ट्रेडिङ भएर कमाएको पैसालाई कसरी क्यापिटल चाहिँ बढाएर लिएर जाने। अब फन्ड सानो भएको छ कोही मान्छेसँग, म 50,000 रुपियाँ छ, यहाँ 50,000ले केही काम आउँदैन। अब 50,000ले कहिलेकाहीँ मैले यस्तो मान्छे भेटेको थिएँ, 3 लाखले अस्तिको बुलमा 60 लाख बनाएको मान्छे भेटेको थिएँ काठमाडौँमा, के अरे पोखरामा होइन। त्यो फन्ड क्रिएट हो नि त। त्यो 60 लाखकै फेरि ट्रेड गर्न थाल्यो भने कहिलेकाहीँ जान पनि सक्छ फेरि होइन। त्यो फन्ड क्रिएट भएपछि 50 लाखको चाहिँ के गर्ने भन्ने, फेरि 10 लाखबाट जानु पऱ्यो उसले ट्रेड गर्न कि 50 लाखको त एफडी राख्छ कि जग्गा किन्छ कि वा फन्डामेन्टल साउन्ड कम्पनी किन्छ कि, त्यसरी फन्ड क्रिएट भयो नि त। त्यसलाई त बिल्डअप क्यापिटल बिल्ड गर्ने वा कुनै कम्पनीको प्रमोटर सेयरमा हालेर प्रमोट गरेर लकिङ पिरियड खुलाएर त्यसलाई अरू 5 टाइम बनाएर बेच्छ कि, यस्तो हिसाबको चाहिँ पो मैले भन्न खोजेको त होइन। ए मैले यहाँ कमाएँ भनेर त्यो झन्डी मकुटमा हाल्दाखेरि एउटा झन्डी 5 पऱ्यो, अर्को एउटा पाना 3 पऱ्यो भन्दै प्रत्येकपल्ट मिल्छ भनेर गयो भने फेरि उसको पैसा सकिन सक्छ। त्यो पैसालाई चाहिँ तपाईँले होल्डिङ गर्नुहोस्। यो हिसाबले चाहिँ मैले गरेको कि हार्ड अर्न मनी, यस्तो मेहनत गरेर कमाएको पैसालाई, रिस्क मार्केटमा लिएर आएको पैसालाई, रिक्सी एसेटबाट कमाएको पैसालाई चाहिँ रिक्सी मात्रै ठाउँमा नहाल्नुहोस् पनि पो भन्ने खोजेको है। यति कुरा राखेँ। मलाई सुनिदिनु भएकोमा सम्पूर्ण खोलीबगरका साथीहरूलाई धेरै धेरै धन्यवाद।
म समय समयमा बोलाउँदै गर्नुहोला खोलीजी, आउनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुभाष सर। सुभाष सर लगायत सम्पूर्ण अन्य सरहरू माथि लिसनर माथि स्पिकर प्यानलमा साथै लिसनर प्यानलमा आएर साथ दिनुभयो तिनजेल। अब चाहिँ छुट्न नै चाहन्छौँ होला कि सरहरू के गर्नुहुन्छ? रुम इन गरौँ होला होइन? सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै समयले साथ दियो भने फेरि पनि भोलि या पर्सि हामी रेगुलर रूपमा चाहिँ रुम खोल्दै जानेछौँ, आउँदै गर्नुहोला सबैजनालाई। यति भन्दै शुभरात्रि, शुभरात्रि भन्दै हस्त नमस्कार।